अनि त्यस पछाडि training data and subsequently make accurate inference about the certain types of data भनेर हामीले हेरेका पनि थियौँ। र मसिन लर्निङ र आर्टिफिसियल इन्टेलिजेन्सको डिफरेन्स के थियो त्यसको बारेमा ओभरअल स्टडी पनि गऱ्यौँ। How machine लर्निङका मोडल्स वर्क गर्ने, टाइप्स अफ मसिन लर्निङदेखि लिएर डेटा एनालाइसिस, पान्डासदेखि लिएर धेरै थोक पढिसकेका छौँ हामीले यो अन्तरालमा। र आज चाहिँ म अब आज र भोलि ओभरभ्यू अफ डिप लर्निङको म ओभरभ्यू दिन चाहँदैछु। First of all, what do mean by deep learning भन्ने हुन्छ। डिप लर्निङ पनि के हो भन्दाखेरि एउटा सबसेट अफ एआई हो हाम्रो। र यो डिप लर्निङ टेक्नोलोजीको किन इन्ट्रोड्युस भयो भन्ने कुरा आउँछ। डिप लर्निङ भनेको it is driven by the multi layered neural networks भन्ने हुन्छ। किन चाहिँ डिप लर्निङ चाहियो त्यो पहिला बुझौँ अनि त्यसको डेफिनेसन बुझिन्छ मजाले। When the amount of data is increased भन्ने हुन्छ, जब डेटाको एकदम हाई डिमान्ड हुन्छ, जब डेटा एकदम बढ्दै जान्छ, when there is an increase in the amount of data, then the machine learning techniques are obviously lagging in finding the patterns of the data. Lag गर्छ मसिन लर्निङको एल्गोरिथम। जब धेरै डेटा बढ्दै जान्छ तब उसको एक्युरेसी कम हुँदै जान्छ र पर्फर्मेन्स डिग्रेड हुँदै जान्छ। सो त्यो केसमा चाहिँ त्यसलाई ओभरराइड गर्नको लागि, त्यो ओभरफिटिङ र अन्डरफिटिङलाई हटाउनको लागि चाहिँ त्यो मसिन लर्निङकै एल्गोरिथमबाट पनि अप्टिमाइज गरेर त सकिन्छ, तर त्यो अप्टिमाइज गर्दा पनि कोही कोही बेला 10 लाख डेटा, 20 लाख डेटा या कुनै अडियो डेटा, इमेज डेटा छ भने तिनीहरूलाई प्रोसेस गर्न गाह्रो भयो हामीलाई अब मसिन लर्निङको एल्गोरिथमबाट। सो त्यो प्रब्लमलाई कम्ब्याट गर्नको लागि चाहिँ हामीसँग डिप लर्निङ भन्ने छ, which is inspire by human ब्रेनसँग inspire छ, स्ट्रक्चर अफ ह्युमन ब्रेन। जसरी हाम्रो शरीरमा न्युरोन्सहरू छन्, नर्भ इम्पल्सहरू जसरी खुनबाट फ्लो हुन्छ, त्यसरी नै हाम्रो डिप लर्निङ पनि न्युरल नेटवर्कको प्याटर्न बेसमा छ। एउटा सिम्पल इक्जाम्पल, जस्तै तपाईँलाई कसैले चिमोटो भने अटोनोमिक नर्भस सिस्टमले एउटा के रिफ्लेक्स एक्सन जेनेरेट गरेर ब्रेनमा त्यसको सिग्नल पुऱ्याउँछ नि। सो त्यस्तै त्यस्तै छ डिप लर्निङ पनि, कि डेटाको प्याटर्न्स बुझाउँछ र प्रत्येक न्युरल्सबाट चाहिँ एउटा ब्रेनमा डेटा गएर फिड हुन्छ र त्यस पछाडि एउटा सर्टेन प्रेडिक्सन मोडल डेभलप हुन्छ हाम्रो डिप लर्निङमा with the help of neural network भन्ने हुन्छ। अनि त्यस पछाडि हाम्रो अब जुन मैले कुरो भने performance of machine learning techniques यसरी डिग्रेड हुन्छ then that of the deep learning techniques भन्ने हुन्छ। Deep learning techniques will give you obviously high accurate दिन्छ डिप लर्निङले। अलिकति जिपियुको टाइम कन्ज्युमिङ हुन्छ, जिपियु धेरै खान्छ डिप लर्निङले, अलिकति त्यसलाई रिसोर्सेस धेरै चाहिन्छ, तर डिप लर्निङ मसिन लर्निङले जे सक्दैन त्यो डिप लर्निङले सक्छ भन्ने हुन्छ। हजुर, एआई भनेकै डिप लर्निङबाट डेभलप भएको टेक्नोलोजी हो हाम्रो। एआई यही जुन मसिन लर्निङ पढ्यौँ हामीले, डिप लर्निङ पढ्यौँ, यही नै हो एआई भनेको। त तपाईँले एआई भिडियो बनाउने सुन्नुभएको होला, त्यो भनेको डिप लर्निङबाटै आएको टेक्निक्सहरू हुन्। पहिला मसिन लर्निङको बेस नभइकन, मसिन लर्निङ डिप लर्निङको बेस नभइकन जब एआई भनेको फिल्ड तपाईँले कसरी बुझ्नुभएको छ एकपल्ट भनिदिन सक्नुहुन्छ? के बुझ्नुभएको छ तपाईँले एआई भनेको चाहिँ कस्तोलाई चाहिँ एआई भनेर बुझ्नुभएको छ, एकपल्ट भनिदिनु त मलाई। हजुर भन्नु न। त्यो एआईमा हाम्रो त्यो एआई भन्दैन, त्यसलाई चाहिँ जुन डेटासँग खेल्ने बित्तिकै त्यो एआईभित्रको डेटा साइन्सको डिप लर्निङमा पर्छ त्यो चाहिँ हाम्रो अब। सो फाइन ट्युनिङहरूदेखि लिएर यो अहिले नेपालमा प्र्याक्टिस के भएको छ भन्दाखेरि डेटासँग खेल्नेदेखि लिएर त्यसलाई तिनीहरूलाई एआई इन्जिनियर भन्दैनौँ हामी, डेटासँग खेल्नेलाई चाहिँ हामी डेटा साइन्टिस्ट भन्छौँ, एप्लाइड साइन्टिस्ट भनेर भन्छौँ। रिसर्च एन्ड डेभलपमेन्टमा जान्छ, मोडल ट्रेन गर्ने, फाइन ट्युनिङ गर्ने, एउटा सिस्टम बनाउनेलाई चाहिँ हामी डेटा साइन्टिस्ट भनेर भन्छौँ, या एप्लाइड साइन्टिस्ट भन्छौँ इन हायर कन्ट्रिज, फरेन कन्ट्रिजमा। यो एआई इन्जिनियर भनेको चाहिँ कस्ता खालका इन्जिनियर हुन् भन्दा सिम्पलमा बुझ्दाखेरि जेनेरेटिभ एआई चलाउने। जस्तै हामीले के सिक्दैछौँ, आफै मोडल बनाउने डेटाबाट, अरूलाई नदिकन आफ्नै डेटाबाट आफै मोडल बनाएर त्यो हामीले आफ्नो लागि एआई बनाउँदैछौँ।
त्यो भयो हाम्रो डेटा साइन्स एप्लाइड साइन्टिस्टको, रिसर्च साइन्टिस्टको भयो। तर एआई इन्जिनियरको काम भनेको चाहिँ अलरेडी कसैले बनाइदिएको छ त्यो मोडलहरू, हामी त्यसलाई युज गरेर फाइन ट्युन गरेर त्यसलाई हामीले सजिलो बनाएर युज गऱ्यौँ भने त्यो चाहिँ एआई इन्जिनियरको काम हो। र एआई इन्जिनियर भन्दा पनि माथि डेटा साइन्टिस्ट छ। र अहिले नेपालमा प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि एआई इन्जिनियरभित्र सबै पढाइदिएको छ, त्यो मिस्टेक एउटा भइरहेछ। एआई इन्जिनियरले गर्ने काम भनेको अटोमेसनदेखि लिएर डिफ्रेन्ट अरू ओपन सोर्स युज गरेर जोडजाड गरेर गर्ने काम हो खास एआई इन्जिनियरको। र सबै ओभरअल नलेज भयो भने पनि एआई इन्जिनियर त भनिन्छ। तर जुन हामीले गरिरहेकोदेखि लिएर मोडल जुन बनाउँछौँ नि हामी, हो तिनीहरूलाई चाहिँ हामी अप्लाइड साइन्टिस्ट भनेर भन्छौँ। अब रिसर्च गरेर मोडल न्युरल नेटवर्क्समा ट्रेन हुने र यो जुन डिप लर्निङ पछि नै आएको हो हाम्रो एआईको टर्म्सहरू, डिप लर्निङको एल्गोरिथमहरू बन्यो, त्यही डिप लर्निङकै एल्गोरिथमकै बेस्डमा चाहिँ हाम्रो एआई बनिँदै गयो भन्ने हुन्छ। हामी एआई चाहिँ बनाउने हो अब यस पछाडि एआईको मोडल बनाउने। हामीले कुनै प्रेडिक्सन सिस्टम बनायौँ भने आफ्नो डेटाबाट त्यो हाम्रो लागि आफ्नो एआई टुल भयो कि। अब त्यस पछाडि जसरी च्याट जिपिटीमा तपाईँले केही डेटा हालेर उसले इन्फर्मेसन दिन्छ, त्यस्तै अब आफ्नो डेटामा आफै मोडल ट्रेनिङ गर्ने र हामीले आफ्नो लागि आफै एआई बनाउने क्या अब चाहिँ हो। त्यो हो हाम्रो खास मेन। हजुर, के भन्नुभयो? हामीले डेटा यो एआई सिक्नको लागि चाहिँ पहिला मसिन लर्निङको एल्गोरिथम बुझ्नुपर्छ त सकिसक्यो, डेटा साइन्सको हाई लेभलको आर्किटेक्चर एउटा बुझ्नुपर्छ, अनि त्यस पछाडि ट्रान्सफर्मर बुझ्नुपर्छ तपाईँहरूले। सो एआईको लागि चाहिँ नेपालमा कोर्स अलि छैन जस्तो लाग्छ मलाई चाहिँ। एआई नै पढाउँछु भनेर कसैले पढाउँदैन तपाईँहरूलाई। त्यो चाहिँ अब कसैले अटोमेसन गरेर तपाईँहरूलाई सिकाउँदैन जस्तो लाग्छ ह्युमन इन्टेलिजेन्सको लागि। हामीले सुरुमा थ्योरिटिकल सिक्दैछौँ, हामीले पहिला मतलब म्याथमेटिकल ब्याकग्राउन्ड बेस बनाउँदैछौँ पहिला। यो नआइकन सिधै एआईमा जम्प गर्नुभयो भने त्यहाँ पनि मसिन लर्निङ आउँछ आउँछ, न्युरल नेटवर्क्स आउँछ आउँछ। जस्तै भोइस एसिस्टेन्स बनाउनु भयो नि तपाईँले, त्यो भोइस एसिस्टेन्ट बनाउँदाखेरि चाहिँ तपाईँ अरूकै मोडल युज गर्नुहुन्छ बनाएको, अब आफ्नो डेटाबाट ट्रेन गर्नु पऱ्यो भने फेरि डेटा साइन्सतिर आयो कि कुरो। अब सो दुईवटा फिल्ड चाहिँ अलिकति उस्ता उस्तै भनेर जान्छ हाम्रो। र मसिन लर्निङ आइसकेर डिप लर्निङ आइसकेर जब एनएलपी आउँछ नि तब चाहिँ हामी एआई इन्जिनियर भनिन्छ त्यसलाई चाहिँ। अब यो डिप लर्निङ पनि सिक्नु पऱ्यो तपाईँहरूले, एनएलपी सिक्नु पऱ्यो, अझै अब जेनेरेटिभ एआई आएको छ, अझै त झन् अझै एजेन्टिक एआईको कुरो छ, एजेन्ट बनाएर गर्ने। सो एआईमा के के छन् के के अब यो बुझ्नै गाह्रो छ, यसलाई किन गर्ने के गर्ने भन्ने हुन्छ। अब बुझ्नुभयो नि एआई र data science machine learning difference. तपाईँ अब कता जानुहुन्छ भन्ने हो, एआईतिर जाने कि डेटा साइन्सतिर जाने कि? अहिले वर्ल्डमा चाहिँ मेन भनेको डेटा साइन्सको मेन रोल छ, आरएनडीदेखि लिएर सबै। यो कोर्स सकेपछि तपाईँले अरू कोर्स नलिकन आफै स्टडी गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा चाहिँ as a personal point of view, जब यो यति यति पढिसकेपछि अब आफै केही प्रोजेक्ट गरेर अझै डकुमेन्टेसन कतिले गिटहबमा हालिरहेका हुन्छ, के गरिरहेका हुन्छन्, आफै रिसर्च गरेर गर्नु भने चाहिँ म चाहिँ फाइदा जस्तो लाग्छ। सर्टिफिकेटको पछाडि नलाग्नु, स्किल्स र प्रोजेक्ट सोकेस गर्ने र लिङ्कडिनमा मैले यसो गरेँ, यो कम मान्छेलाई अवेर गराइरहेँ क्या म गर्दैछु भनेर। तपाईँले पाइथनको नलेज कतिको छ, आउँछ होइन हामीलाई अलिअलि? हजुर, आफै कतिको सिक्दै हुन्छ, घरमा टाइम कतिको दिँदै हुनुहुन्छ भन्ने। अब यो तपाईँले एकदम मजाले अलिकति एउटा फर्स्ट प्रोजेक्ट गर्नको लागि ह्याप्पी खालकोदेखि लिएर मलाई लाग्छ यो डेटा साइन्समा 6-7 महिना लाग्छ तपाईँलाई एउटा बेस पछाएर गर्नको लागि। यदि टाइम दिनु भएन भने, टाइम दिनुभयो भने 4 महिनामै एउटा रिजल्ट आउटकम निस्किन्छ। अब एक महिनामै निस्किन त निस्किन्छ, तर त नबुझिकन हुन्छ। सो पहिला म चाहिँ भन्छु एकपल्ट पाइथनलाई बेस राम्ररी बनाउनु भयो भने एआईमा पनि काम चाहिन्छ कि। एआई भनेको तपाईँले अब फास्ट एपिआई पनि सिक्नु पऱ्यो, ब्याकएन्डको नलेज पनि हुनु पऱ्यो, डेटाबेसको पनि नलेज चाहियो, सब थोकको नलेज चाहियो कि अब एआई सिक्नको लागि चाहिँ। अहिले चाहिँ हामीले डेटा साइन्स फोकस मात्र हामीले पढेका छौँ, किन भन्दाखेरि एउटा बेस चाहियो, प्रेडिक्सन सिस्टमदेखि लिएर कुन टेक्नोलोजी युज गर्ने, कहाँनिर गर्ने, कसरी गर्ने, हामीले एउटा आइडिया पायौँ। अब यसलाई बिस्तारै बढाउँदै तपाईँले अब यो सकिसकेपछि डेटा साइन्सको अझै सरी डिप लर्निङको न्युरल्सको अझै एडभान्स प्रोजेक्टहरू गर्नु। अनि त्यस पछाडि ट्रान्सफर्मर सुन्नुभएको होला, ट्रान्सफर्मरको स्टडी गरौँ, आर्किटेक्चर। अहिले अनि त्यहाँबाट मोडल आफै बनाउनु पर्छ भन्ने पनि छैन, ओपन सोर्स मोडलहरू कति आइसकेका छन् हाम्रो अनलाइन। हगिङ फेस भन्ने सुन्नुभएको छ? हगिङ फेस भनेर हुन्छ नि, HUGGING face भनेर, हगिङ फेस हो। त्यो हगिङ फेस पनि हेर्नु होला। हगिङ फेस भने म देखाइदिइहालेँ। हगिङ फेसमा चाहिँ लेटेस्ट ट्रेन्डका टेक्नोलोजीहरूदेखि लिएर मोडल सबै यहाँनिर डिप्लोय भएको हुन्छ। हाम्रो हगिङ फेसको कम्युनिटी भन्ने हुन्छ। हगिङ फेसको कम्युनिटी यस्तो छ यहाँनिर। अनि डिफ्रेन्ट मोडल्सहरूदेखि लिएर यहाँ चाहिँ मोडल्स भन्ने हुन्छ। यहाँ मान्छेले फ्री मोडल्स है, नेपालको च्याटर बक्स TTS मोडलदेखि लिएर डेटा सेट्सहरूदेखि लिएर। हजुर, यस पछाडि कतिको नलेज छ हामीसँग भन्ने हो। तपाईँलाई बेसिक्स भनेको पहिला म चाहिँ भन्छु एउटा फाइनेन्स रिलेटेड प्रोजेक्ट गर्नु भने छिटो बुझ्नुहुन्छ तपाईँले। फाइनेन्सको डेटा छ भने कतै त्यस्तो क्यागल। हजुर हजुर, जस्तो पनि डेटा हो चलाउन दिन्छन् भने त ठिक छ। त्यो डेटालाई आफै ल्याएर सुटुक्क गरेर मोडल बनाएर एउटा के चाहिँ गर्न सकिन्छ त्यो डेटा पाएपछि तपाईँले त्यो निकाल्नु पऱ्यो र त्यसलाई अब कसरी गर्ने के गर्ने पहिला स्टडी गर्नु पऱ्यो। म के निकाल्छु त्यो डेटा पाएपछि त्यो पहिला एनालाइसिस गरेर एउटा आर्किटेक्चर बनाएर त्यसरी गर्दा चाहिँ बेस्ट हुन्छ म चाहिँ मान्छु, यदि रियल टाइम डेटा कम्पनीको छ भने। अनि प्लस तपाईँले केही खत्रै बनाउनु भयो भने पछि गएर त्यो कम्पनीलाई मैले तेरो डेटाबाट यस्तो बनाएँ, यसलाई अझै गर्न सक्छ भनेर एउटा प्रपोजल पनि दिँदा अब त्यस पछाडि। अहिलेको भनिन्छ नि वर्ल्डमा डेटाको स्क्यारसिटी छ, डेटा कसैले दिँदैन तपाईँलाई आजकल। अब मैले काम गर्ने युएस बेस्ड कम्पनीमा हेल्थ केयर डेटा छ हाम्रो। अब त्यो अस्ति मैले देखाएँ पनि होला तपाईँलाई डेटा, रियल टाइम डेटा कस्तो हुन्छ। यहाँ अहिले हामी रोज र टेबल्सको मात्र कुरा गर्दैछौँ बेसिक्समा, हाम्रो फाउन्डेसनमा, तर रियल टाइम डेटा यस्तो हुन्छ। म देखाइदिन्छु एकपल्ट, फुत्त देखाउँछु म, फुत्त बन्द गरिहाल्छु ल। मेरो data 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 way to high, धेरै मुनि छ कि कताको एसेसमेन्ट डिटेल। यो अमेरिकन सरकारले दिएको मलाई डेटा हो, यो डेटा छ मसँग। यहाँबाट मैले एउटा सिस्टम बनाउनु पर्ने छ। 36 पेजको डेटा छ प्लस अर्को 16 पेजको डक्टरको डेटा छ र यो दिने हप्तै हप्तैपछि यो डेटा फेरिन्छ, यस्तो डेटा हुन्छ। अब तपाईँ फाइनेन्सको डेटा कस्तो छ मलाई थाहा छैन, तर यो मेरो हस्पिटलको डेटा चाहिँ यस्तो छ मसँग। अब यस हरेक मैले यहाँनिर स्क्रिनिङ गरेर सबै गर्नुपर्छ हामीले। यो यस्तो खालको रियल टाइम डेटा छ हामीसँग। अनि डिप लर्निङको कुरो गर्दै थिएँ र डिप लर्निङ भनेको हाम्रो one of the best model हो। हाम्रो सबै यो एआई टुल्सहरूकोदेखि लिएर जे जे छ सबै यही एल्गोरिथम यिनीहरूकैबाट डेभलप भएर एडभान्स हुँदै गएको हुन् यिनीहरू एल्गोरिथम्सहरू हाम्रो। The chief difference between the deep learning and machine learning is the structure of underlying neural network architecture. आर्किटेक्चरमा differ छ। ट्रेडिसनल मसिन लर्निङले चाहिँ सिम्पल न्युरल नेटवर्क युज गर्थ्यो, त्यसले कम्प्लेक्स युज गर्दैन थियो, एउटा मात्र लेयर युज गर्थ्यो। तर यो जुन हाम्रो डिप लर्निङ छ यसले चाहिँ जतिवटा लेयर पनि युज गर्छ। डिप हजुर आएको छैन मेरो सेयर, अब भयो, अब आयो। सो ट्रेडिसनल मसिन लर्निङ एल्गोरिथमले त्यसरी काम गर्छ हाम्रो। र अब डिप लर्निङका मोडल्सहरूले चाहिँ more layers of architecture use गर्छ। अब त्यो लेयर्स भन्दैछु म, त्यो लेयर्स भनेको कस्तो हुन्छ भन्दाखेरि डिप लर्निङको लेयर्स, यसको फिगर भनेको हाम्रो म जे भन्दैछु त्यो कुरोको फिगर मेरो कता गयो। सो हामीले अहिलेसम्म जे जे पढ्यौँ नि त्यो चाहिँ सिम्पल न्युरल नेटवर्क थियो। जुन डिप लर्निङ छ, डिप लर्निङले कसरी इरोरलाई चाहिँ मिनिमाइज गर्छ भन्दाखेरि सिम्पल न्युरल नेटवर्कमा यहाँ मसिन लर्निङको एल्गोरिथम्सहरू छन्, उसले जे दिन्छ त्यसले आउटकम हामी लिन्थ्यौँ र त्यसबाट प्रेडिक्सन गर्थ्यौँ र त्यसलाई अप्टिमाइजहरूदेखि लिएर सबै गर्थ्यौँ। अब यो डिप लर्निङमा चाहिँ के हुन्छ भन्दाखेरि जब एकपल्ट आउटपुट आउँछ नि, यति मसिन लर्निङ भयो, अब त्यो आउटपुटलाई पनि फेरि उसले अर्को न्युरल नेटवर्क्स अर्को आर्किटेक्चरमा लगिदिन्छ। फेरि अब उसले फेरि त्यो आउटपुट अलिकति इरोर आए जस्तो हुन्छ, फेरि अर्को लेयर बनाउँछ उसले। त्यो हिडन लेयर्स हुन्छ कि जबसम्म जुन इरोर हुन्छ जबसम्म रिड्युस हुँदैन नि तबसम्म त्यो आर्किटेक्चर चाहिँ लुपमा चलिरहेको छ, त्यसलाई सल्भ गरिरहेको छ, इरोर घटाइरहेको छ, घटाइरहेको छ, घटाइरहेको छ र अन्तिममा मात्र चाहिँ हाम्रो के आउँछ, एउटा आउटपुट प्रेडिक्सन लिएर आउँछ। सो यो फिगरबाट पनि क्लियर भइन्छ कि हाम्रो मसिन लर्निङ एल्गोरिथम कुन तरिकाले जान्थ्यो र डिप लर्निङका न्युरल नेटवर्कको आर्किटेक्चर चाहिँ कुन प्लेटफर्म कुन तरिकाले हाम्रो अगाडि बढ्थ्यो भन्ने हुन्छ हाम्रो। While supervised learning model requires structure level input data to make the accurate outputs, the deep learning model can use the unsupervised learning. र अब डिप लर्निङ चाहिँ कुन बेला काम लाग्छ त हामीलाई भन्दाखेरि जब अनसुपरभाइज लर्निङमा एउटा केही टार्गेट भेरिएबल्स हाम्रो छैन, प्याटर्न्स बुझ्नु पर्यो डेटाको। जस्तै अघि तपाईँले डेटा छ भन्नुभयो नि मसँग, त्यो डेटाको के निकाल्ने प्याटर्न आफूले बुझेकै छैनौँ, एउटा आउटकम्स पनि थाहा छैन भने पहिला प्याटर्न बुझ्नु छ भने पहिला डिप लर्निङबाट अनसुपरभाइज लर्निङ एल्गोरिथमबाट प्याटर्न बुझ्ने, अनि त्यस पछाडि आउटकम के निकाल्ने त्यसतर्फ अग्रसर हुने, त्यस पछाडि अगाडि बढ्ने हामीले। With unsupervised learning, deep learning model can extract the characteristics, feature and relationships that they need to make accurate output from raw unstructured data भन्ने हुन्छ। र obviously deep learning भनेको एउटा एस्पेक्ट अफ डेटा साइन्स हो र यो कुन बेला काम लाग्छ हामीलाई भन्दाखेरि डिप लर्निङ जब हामीलाई कतिखेर युज गर्ने भन्दाखेरि when you have full knowledge of statistics। अब डिप लर्निङ सुरु गरिसकेपछि आउटलायर भनेको के हो, अनि त्यस पछाडि स्क्याटर प्लट भनेको के हो, हिस्टोग्राम भनेको के हो, प्रोबाबिलिटी भनेको के हो हाम्रो, अनि त्यस पछाडि कन्डिसनल प्रोबाबिलिटी भनेको के हो, बेस प्रोबाबिलिटी भनेको के हो, यस्तो टर्म्सहरू चाहिँ पहिले बुझिसक्नुपर्छ। त्यही भएर पनि मैले स्ट्याटिस्टिक्स पढाएको थिएँ अस्ति मैले। र त्यस पछाडि नै हाम्रो अनि त्यस पछाडि अघि अब फ्रड डिटेक्सन भयो क्रेडिट कार्डको, क्रेडिट कार्ड दिने कि नदिने भन्ने जुन अब मसँग पनि डेटा त छ होला अभियसली, सिद्धार्थ ब्याङ्कको मैले ह्याकाथनमा पार्टिसिपेट पनि गरेको थिएँ, त्यो बेलाको डेटा पनि I think I have the data पनि छ मसँग। अनि neural network or artificial neural network attempts to mimic the human brain through a combination of data inputs, weight and bias, all acting as a silicon neurons भनिन्छ। अघि जे मैले भने मान्छेको सोच्ने तरिकादेखि लिएर सबै उसले इन्हिबिट कपी गर्छ उसले। अनि त्यहाँबाट अब डिप लर्निङ नेटवर्क अघि जुन मैले एउटा डायग्राम देखाएको थिएँ, हो त्यो डायग्रामको आधारमा यहाँ लेखिएको छ, it consist of multiple layer of interconnected nodes, each building on the previous layer to refine and optimize the predictions or categorization भन्ने हुन्छ। अघि जे कुरो मैले भने त्यही कुरो लेखिएको छ यहाँ। र this progression of computation through network is called forward propagation भन्ने हुन्छ। अब अहिलेको जुन फिगरमा थियो फरवर्ड र ब्याकवर्ड प्रोपागेसन भनेको जब यसलाई अलिकति कोरकार गर्नुपर्ने भएन, ठिकै छ। त्यहीबाट फरवर्ड प्रोपागेसन भन्ने टर्म आयो। डिप लर्निङले फरवर्ड प्रोपागेसन र ब्याकवर्ड प्रोपागेसनको नलेजमा जान्छ भन्ने हुन्छ हाम्रो। फरवर्ड र ब्याकवर्ड प्रोपागेसन भन्ने हुन्छ। पहिलो कुरो त यो प्रोपागेसन डिप लर्निङको न्युरल नेटवर्कमा भनेर के हो त्यो बुझ्नुपर्छ हामीले सुरुमा। प्रोपागेसन भनेको फ्लो अफ एन आउटपुट हो हाम्रो एल्गोरिथम, जसले चाहिँ न्युरल नेटवर्कलाई चाहिँ ट्रेन गरिदिन्छ by reducing the prediction error भनेर भन्छौँ। अब म एउटै नोटबुकमा यहाँनिर लेखेँ के हो यो प्रोपागेसन भनेको भन्दाखेरि प्रोपागेसन इन डिप लर्निङ भनेर भन्छौँ। प्रोपागेसन भनेको चाहिँ के हो, ब्याक प्रोपागेसन र प्रोपागेसन भनेको चाहिँ जस्तै प्रोपागेसन मिन्स, हजुर क्लियर आएको छैन भोइस, त्यता नेटको समस्या भयो के हो, यताको नेट कि त्यताको नेट भन्ने हो। प्रोपागेसन इन डिप लर्निङ भनेको चाहिँ हजुर के फेरि कोही आउनुभएको, प्रोपागेसन भनेको चाहिँ हाम्रो that trains the neural network by reducing the error. Neural नेटवर्कलाई चाहिँ ट्रेन गर्नु हो हाम्रो बाई रिड्युसिङ the error भन्ने हुन्छ। पहिला बुझ्नु पर्यो अब न्युरल नेटवर्क भनेको के हो हामीले। सो सुरुमा न्युरल नेटवर्क भनेको पहिला न्युरोन्स भनेको के हो त्यो बुझ्नुपर्छ पहिला हामीले। न्युरोन्स भनेको चाहिँ हाम्रो जुन ह्युमन ब्रेनमा नसाहरूको सिस्टम हुन्छ नि, हो त्यसकै आकारमा चाहिँ हाम्रो अब न्युरल नेटवर्क पनि बनिएको छ। न्युरल नेटवर्क भनेको चाहिँ हाम्रो एउटा कम्प्युटर सिस्टम अफ नेटवर्क्स हो हाम्रो, जसले चाहिँ के गर्छ त ह्युमन ब्रेनको मिमिक्री गर्छ for learning the patterns, process data and make prediction भन्ने हुन्छ न्युरल नेटवर्क भनेको चाहिँ। र न्युरल नेटवर्क्स भनेको त्यसको फिगर कस्तो हुन्छ भन्दाखेरि फेरि एकपल्ट हेरौँ यहाँनिर, अहिलेको जे छ त्यही नै हुन्छ। न्युरल नेटवर्कको फिगर भनेको चाहिँ हाम्रो यो ब्रेनको यस्तो भयो हाम्रो, अनि त्यस पछाडि न्युरल नेटवर्क्स भनेको चाहिँ हाम्रो यस्तो भयो। अब what is a neural network भन्दाखेरि a neural network is one of the network inspired by the human brain that mimicry the human brain and it learns to recognize the pattern, process data and make prediction भन्ने हुन्छ। त न्युरल नेटवर्क्स भनेको चाहिँ जुन यहाँ हरेक नोड्सहरू छ नि, यो डब्बा डब्बा गोलो गोलो यो जुन छ नि नोड्स बाई नोड्स सबै एकअर्कामा कनेक्टेड छन्, ग्राफ जस्तो हाम्रो एकअर्कामा कनेक्टेड नोड्सहरूको एउटा ग्राफ छ न्युरल नेटवर्क भनेको। यो जुन लाइन्सहरू छ यसलाई न्युरल भनिन्छ, न्युरल लेयर्स, न्युरल लेयरको कनेक्सन भनेर भन्छौँ। नसा नसा बिच यो एउटा मेन सेन्टर पोइन्ट भयो, न्युरोन्सहरू भयो, यहाँनिर यता यता कनेक्ट भइरहेका छन् न्युरोन्सहरू एक आपसमा। यसको जुन इनपुट अनि न्युरल नेटवर्कमा के के लेयर हुन्छ भन्दाखेरि हामीसँग एउटा इनपुट लेयर भन्ने हुन्छ। इनपुट लेयर भनेको तपाईँको डेटा, तपाईँले के फिड गर्दै हुन्छ त, तपाईँको के छ त डेटा तपाईँसँग, त्यसलाई भनिन्छ इनपुट लेयर भनेर भन्छौँ। अब यो हिडन लेयर भनेको चाहिँ के हो भन्दाखेरि यस्तो खालको लेयर हो जहाँनिर चाहिँ तपाईँले दिएको डेटाको इन्फर्मेसन प्रोसेस हुन्छ। उसले चाहिँ it will find the complex hidden patterns, त्यो लुकेको डेटाभित्रको रहस्य उसले बुझ्छ। यो हिडन लेयर्समा बुझ्छ मात्र होइन, एक सुरुमा बुझ्छ, त्यसपछि त्यसलाई इन्टरप्रिटेड गर्छ, एनालाइज गर्छ, त्यसको इरोर पत्ता लगाउँछ। यदि इरोर हाई छ भने त्यसलाई फेरि घटाउनको लागि फेरि ब्याकवर्ड प्रोपागेसन हुन्छ, त्यो इरोरबाट फेरि ट्रेनिङ सुरु हुन्छ हिडन लेयर्सभित्रै। र अन्तिममा गएर चाहिँ उसले के दिन्छ त, एउटा आउटपुट दिन्छ, गिभ्स the final result, एउटा एन्सर दिन्छ। हो यो प्रोसेसलाई ओभरअल हामी के भन्छौँ त, यसलाई हामी न्युरल नेटवर्क भनेर भन्छौँ हामी। अघि मैले भने डिप लर्निङ नेटवर्कको जसरी एक्जोन, डेन्ड्राइट, सेल बडी हुन्छ नि, त्यो डल्ला डल्ला सेल बडी भए अनि त्यहाँबाट जसले सिङ्गल्सहरू यता र उता ट्रान्समिट के के गरिरहेको छ त्यो डेन्ड्राइट्स भएर मेन एउटा सेलदेखि अर्को सेलसम्म इन्फर्मेसन इरर गइरहेको छ, त्यो एक्जोनसँग जोड्न सकिन्छ। र अब हाम्रो मैले ह्यान्डमेड बनाएको पनि थिएँ यहाँनिर, यस्तो खालको हुन्छ न्युरल नेटवर्क सिम्पलमा, अघि जुन फिगरमा देखाएँ त्यो पनि भयो र यो पनि भयो भन्ने हुन्छ हाम्रो।
सो न्युरल नेटवर्कको डेफिनेसन चाहिँ त्यो हो हाम्रो। र यसमा एउटा तिनवटा लेयर भन्ने हुन्छ, एउटा इनपुट लेयर भन्ने हुन्छ, अर्को हामीसँग हिडन लेयर भन्ने हुन्छ, अर्को भनेको हामीसँग आउटपुट लेयर भन्ने हुन्छ। हामीसँग तिनवटा लेयर हुन्छ। सिम्पली भाषा, सिम्पल रूपमा भन्दाखेरि we have three types of main parts of the neural network भन्ने हुन्छ। र अब प्रोपागेसनमा चाहिँ प्रोपागेसन भनेको के रहेछ त भन्दाखेरि train the neural network by reducing the error भन्ने रहेछ नि त। सो अब न्युरल नेटवर्क भनेको के हो बुझियो। सो त्यही न्युरल नेटवर्कको आधारमा चाहिँ हामीसँग दुई प्रकारको प्रोपागेसन हुन्छ इरोरलाई मिटिगेट गर्नको लागि। एउटा भनेको हामीसँग फरवर्ड प्रोपागेसन भन्ने हुन्छ र अर्को forward propagation, FORWARD, forward. We have one forward propagation, then we have another backward propagation भनेर भन्छौँ हामी। दुई प्रकारको प्रोपागेसन हुन्छ डिप लर्निङ नेटवर्कमा। फरवर्ड प्रोपागेसन भनेको के हो भन्दाखेरि पहिला डेफिनेसन पढौँ, मैले लेख्नुभन्दा पनि। यहाँ कहाँनिर छ भन्दाखेरि ब्याक प्रोपागेसन, ठिक छ मै भनिदिन्छु। फरवर्ड प्रोपागेसन भनेको के हो भन्दाखेरि फरवर्ड PROPAGATION, forward propagation भनेको चाहिँ प्रोपागेसन मेक्स अ प्रेडिक्सन। यहाँनिर चाहिँ in the forward propagation it will make the prediction, it will make the prediction by passing the data through a neural network भन्ने हुन्छ। अब अघि मैले भनिसकेको छु, तपाईँले याद गर्नुभयो कि गर्नु भएन, यो जुन फिगर छ हाम्रो, यहाँनिर केही आउटपुट हालिन्छ, यहाँनिर एकपल्टमा एउटा एक्युरेसी आउँछ, त्यस पछाडि अर्को एरियामा एक्युरेसी आउँछ, फेरि इरोर आउँछ र त्यस पछाडि एउटा आउटपुट एकपल्टको काम हुन्छ नि, एकपल्ट यहाँ गयो आउटपुट, त्यस पछाडि यहाँ जान्छ, यहाँ जान्छ र एउटा आउटपुट निकाल्छ नि। एकपल्ट एउटा फरवर्ड डिरेक्सन मात्र भयो भने त्यसलाई हामी फरवर्ड प्रोपागेसन भनेर भन्छौँ। मतलब त्यो आउटपुट चाहिँ एक्युरेसी एकैतालमा आउने भयो, त्यो हाम्रो मसिन लर्निङको एल्गोरिथम सबै फरवर्ड प्रोपागेसन हुन्छ। अब यो जुन डिप लर्निङमा चाहिँ machine learning plus backward propagation, मतलब forward propagation plus backward propagation हुन्छ। अब ब्याकवर्ड प्रोपागेसन भनेको चाहिँ के हो भन्दाखेरि डाटाको इरोरदेखि लिएर सबै यहाँ पुग्छ, एकपल्ट एउटा आउटपुट आउँछ। यदि त्यो आउटपुटमा अझै पनि इरोर धेर छ भने त्यो आउटपुट फेरि पछाडि जाँदै यो लेयरमा जान्छ, त्यस पछाडि यता पास हुन्छ, यता पास हुन्छ, सबै त्यसको प्यारामिटर्स वेट्सहरूदेखि लिएर सबै अपडेट हुँदै जान्छ, फेरि यता जान्छ, फेरि यता जान्छ, यहाँनिर अब उसको नयाँ रूप सुरु हुन्छ, इरोर घट्दै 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 यहाँ जान्छ। अब फेरि त्यो इररलाई अझै घटाउँदै घटाउँदै फेरि ब्याक जान्छ, ओपोजिट डिरेक्सनमा गएर फेरि फ्रन्ट डिरेक्सनमा जब नेभिगेट हुन्छ नि, हो त्यसलाई ब्याकवर्ड प्रोपागेसन भनेर भन्छौँ। सो फरवर्ड प्रोपागेसनले चाहिँ के गर्छ त भन्दाखेरि उसले makes a prediction by passing the data through a neural network in the positive direction भयो and update the internal weight to make the prediction more accurate भन्ने हुन्छ फरवर्ड प्रेडिक्सनमा हाम्रो। अब ब्याकवर्ड प्रोपागेसनमा पछाडि फर्केर आउँछ, के को लागि भन्दाखेरि लस क्यालकुलेट गर्नको लागि, लसलाई मिटिगेट गर्नको लागि। उसले कोही आउनुभएको त छैन नि, लसलाई मिटिगेट गर्नको लागि ऊ फेरि पछाडि फर्केर जब इरोर आउँछ र फेरि त्यो इरोरलाई चाहिँ रेक्टिफाई गरेर फेरि एक स्टेप अगाडि जान्छ, हो त्यस्तो कन्डिसनलाई चाहिँ हामी ब्याकवर्ड प्रोपागेसन भनेर भन्छौँ। अब हामीले न्युरल नेटवर्क्स के हो भनेर पढ्यौँ। अब यो जुन प्रोपागेसनको यो जुन न्युरल नेटवर्क्सको लेयर छ त्यसमा इनपुट भनेको के हो भनेर बुझ्यौँ। अब वेट्स भन्ने एउटा टर्म छ हामीसँग, वेट्स भन्ने छ। बायस भनेको अस्ति पनि पढिसक्यौँ हामीले, बायस भनेको एउटा एक्स्ट्रा डेटा जुन हामी प्रोभाइड गर्छौँ त्यो लेयरलाई, पार्टिकुलर लेयरलाई अगाडि बढ्नका लागि भनेर त्यसलाई बायस भनेर भन्छौँ। एउटा टर्म बुझ्नुपर्छ। अब इनपुट भन्ने त बुझियो, त्यो इनपुटमा यो जुन फिगर छ हाम्रो, यो मेन न्युरल नेटवर्कको फिगर यस्तै हुन्छ, यता इनपुट दिन्छ, यहाँ जुन गोलो गोलो जुन छ नि त्यसलाई वेट्स भनिन्छ।
अब त्यो इनपुट भनेको के हो बुझ्यो, वेट्स भनेको के हो त पहिला बुझ्नुपर्छ हामीले। न्युरल नेटवर्क्सले चाहिँ के गर्छ त भन्दाखेरि it learns from the data by identifying some kinds of pattern, weights र बायस भन्ने हुन्छ। डेटाको प्याटर्न बुझ्छ उसले र वेट्सको कुरो बुझ्छ। र उसले वेट्सको कुरो बुझ्छ उसले। त्यस पछाडि जुन वेट्सले चाहिँ के गर्छ त भन्दाखेरि त्यो पार्टिकुलर इनपुट फिचर्सको इम्पोर्टेन्स दिन्छ वेट्सले चाहिँ। अब वेट्स भनेको अरू केही होइन, they are the numerical values भन्छौँ हामी। वेट्स भनेको एउटा न्युमेरिकल भ्याल्यु भन्ने हुन्छ that influence the each input on the output. आउटपुटमा चाहिँ त्यो पार्टिकुलर भ्याल्युको कतिको महत्त्वपूर्ण छ, त्यो पार्टिकुलर भ्याल्युको कति सिग्निफिकेन्स छ, हो त्यो भनेको त्यो वेट्स हो हाम्रो। र जहिले पनि इनपुटलाई अगाडि जब ट्रेनिङमा लग्छौँ तब त्यसलाई एउटा वेटसँग मल्टिप्लाई गरेपछि मात्र हामीले अगाडि पठाउँछौँ। अब डिप लर्निङ न्युरल नेटवर्क्समा चाहिँ सरी। र यसलाई लेमन टर्म्समा बुझ्दाखेरि चाहिँ वेट्स भनेको हाम्रो how much you care about a specific piece of information. त्यो जुन इन्फर्मेसन हामी पास गरिरहेका छौँ त्यसको बारेमा चाहिँ तपाईँले कतिको चाहिँ इन्क्रेडिबिलिटी, जुन त्यसको इन्फ्लुएन्सिटी कतिको छ त त्यो डेटाको भनेर वेट्सले चिनाउँछ हामीलाई। यसको डिसिजन यसले सिम्पल टर्म दिँदाखेरि यसलाई हामी डिसिजन मेकिङ फिल्टर भनेर भन्छौँ। वेट्सलाई चाहिँ डिसिजन मेकिङ फिल्टर, जसले चाहिँ केही इम्पोर्ट डेटामा केही चेन्जेस ल्याउँछ भन्ने हुन्छ। र वेट्स चाहिँ कसरी निकालिन्छ भन्दाखेरि त्यसको लागि चाहिँ हामीसँग डिफ्रेन्ट टेक्निक्सहरू छन् हामीसँग। पहिला अब डेटा के हो भनेर बुझ्यो हामीले। Neural network made of different layers of interconnected node, training भनेको के हो, प्रेडिक्सन भनेको के हो। अब डिप लर्निङ नेटवर्क्समा चाहिँ कसरी हुन्छ, अब कसरी काम गर्छ सिम्पल रूपमा भन्दाखेरि अघि मैले भनेको जस्तै इनपुट लेयर, हिडन लेयर हुन्छ त्यसमा, अनि त्यस पछाडि हिडन लेयर 2 भन्ने हुन्छ, अनि त्यस पछाडि आउटपुट लेयर भन्ने हुन्छ। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि each layer learns the feature from the previous feature, previous layer, अघि जुन मैले भने नि ब्याकवर्ड प्रोपागेसन, एउटा आउटपुट प्रेडिक्सन दिन्छ। अनि त्यस पछाडि the model adjust the weights by using back propagation, अघि जुन मैले भने। अनि यसमा डिफ्रेन्ट एल्गोरिथम्सहरू छन्, यो अहिले नहेरौँ। हजुर म दिइरहेको छु, त्यो ग्रुपमा म हालिदिइरहेको हुन्छु, यो त हालिदिइहाल्छु म। अनि त्यस पछाडि डिप लर्निङ भनेको अनि त्यस पछाडि ब्याकवर्ड प्रोपागेसन, अपवार्ड प्यारामिटर्सहरूदेखि लिएर धेरै कारणहरू छ। र अब बुझ्नुपर्ने टर्म्स भनेको अब सुरुमा पर्सेप्ट्रोन लर्निङ एल्गोरिथम्स छ। अभियसली अलिकति टाइम लाग्छ, यो चाहिँ अलिकति थ्योरिटिकल छ, अल्छी पनि लाग्यो। एकपल्ट फिगरमा हेर्नु त के बुझिँदो रहेछ यो फिगरबाट हेर्दाखेरि। के भन्नुभयो, अलि प्रश्न आएन त्यताबाट। हजुर, यसले प्याटर्न्स बुझ्यो कि यो यस्तो खालको यो क्लासको डेटा भयो, त्यो अर्को क्लासको डेटा भयो भनेर उसले क्लासिफाई गर्यो कि। अब जुन इमेजहरूदेखि लिएर मसिन लर्निङ एल्गोरिथमबाट सम्भव छैन, यति चाहिँ अलिक गाह्रै छ त्यो। त्यसको लागि चाहिँ डिप लर्निङ न्युरल नेटवर्क चाहिँ पढ्नुपर्छ। जुन तपाईँहरू हामीहरू जुन अभियसली फेसबुकतिर एडिट भयो, इमेज एडिटदेखि लिएर टिकटकमा भिडियो रेन्डरिङदेखि लिएर डिफ्रेन्ट टुल्सहरू छ नि, यी सबै एआईका टुल्सहरू डिप लर्निङकै एल्गोरिथमको आर्किटेक्चरको बेसमा छ, हाम्रो न्युरल नेटवर्कको आर्किटेक्चरमा बेसमा छ, इमेज अडियोदेखि लिएर सबै। हजुर, अब आफ्नो कम्पनीको यो एकदम इन्टरनल ट्राइबल डेटा छ भने त त्यो फ्रन्ट टायर मोडलमा हाल्न मिल्दैन नि त। त्यसको लागि त कम्पनीले पनि पर्मिसन दिँदैन, किनभने डेटा लिक हुने चान्स हुनसक्छ। अब हाल्न त हाल्छन् मान्छेले भने मात्र हो, तर आफ्नै डेटाबाट केही बनाउनु पऱ्यो भने चाहिँ आफै बनाउनु पऱ्यो। त्यसको लागि फेरि अब आफ्नो लोकल पिसीमा हुँदैन, त्यसको लागि जिपियु रेन्ट लिनु पऱ्यो हामीले होइन। जिपियु महँगो छ अहिलेको सिचुएसनमा, जिपियु भनेको एकदम महँगो पनि छ अनि जिपियुको कस्ट पनि हाई छ हाम्रो। सो त्यो केसमा चाहिँ त्यो गाह्रो पर्छ त्यसो जिपियुहरू चलाउनको लागि। सो त्यो अलिकति कस्टमा पनि कुरा आउँछ। सो यसको लागि पनि त्यही छ। अनि यो जुन भयो, अनि त्यस पछाडि डिप लर्निङ रिक्वायर्स, मैले जे भने भर्खर, computing power, high GPU are ideal because they can handle a large volume of calculation in multiple cores with copious memory available. Distributed cloud computing might also assist. This level of computing power is necessary to train deep learning algorithm. अब पर्सेप्ट्रोनहरूको कुरो भयो, यो म नोट्स हालिदिन्छु, थ्योरिटिकल नलेज छ यसमा चाहिँ। अब सबै कसरी काम गर्नेदेखि लिएर ओभरअल प्रोसेसहरू, यो अब म्याथमेटिक्स पढ्नुपर्छ एकपल्ट। डिप लर्निङ यसरी काम गर्छ, यसको मेन आर्किटेक्चर चाहिँ यस्तो छ। अब यहाँ हेर्नुहोस्, एकदम यो म्याथमेटिक्स बेस छ सबै। एउटा डेटा छ, त्यसको एउटा लेयर, इनपुट लेयर, हिडन लेयरमा उसले फेसेसको हरेक पिक्सल बाई पिक्सलेट फर्मेटमा उसले बुझ्छ। अनि त्यस पछाडि हिडन लेयर 2 भन्ने हुन्छ र आउटपुट लेयर निकाल्छ उसले।
अनि तिन प्रकारको लेयर्स हुन्छ, रिस्क अफ ओभरफिटिङ, आरएनएन भयो हाम्रो। अरू केही क्वेसन छ तपाईँको? म नोट्स पठाइदिन्छु यो।